नेकपा एमालेकी सांसद गंगादेवी श्रेष्ठले उपभोक्ताले भोग्नु परेका विविध समस्या र सेवा प्रवाहमा प्रविधिको प्रयोगबारे सरकारको ध्यानाकर्षण गराइन्। उनले सहरी क्षेत्रमा कोठा पाउन अत्यन्तै कठिन रहेको उल्लेख गर्दै घरबेटीहरूले घर भाडा कर छल्नका लागि उपभोक्तालाई शास्ति दिने गरेको बताइन्। सांसद श्रेष्ठले प्रविधिको प्रयोग मार्फत सेवा प्रवाहलाई थप सहज बनाउनु पर्नेमा जोड दिइन्। ग्यास जस्ता अत्यावश्यक सामग्री खरिद गर्दा क्युआर कोड मार्फत भुक्तानी गरी सोझै डिपोबाट घरमै सामान पुर्याउने व्यवस्था मिलाउन उनले प्रस्ताव गरिन्। सांसद श्रेष्ठले उपभोक्ताको हकहित संरक्षणका लागि आधुनिक प्रविधिको अधिकतम प्रयोग गरी आपूर्ति प्रणालीलाई व्यवस्थित बनाउनु पर्नेमा जोड दिइन्।
हामीले यहाँ घरको कोठा पाउनका लागि कति धेरै युद्ध गर्नुपर्छ, अर्को युद्ध थप्यो भन्ने लाग्छ। बरु आफ्नै क्युआर अथवा केबाट गर्न सकिन्छ त्यो आफ्नैबाट गर्नुपर्छ, होइन भने चाहिँ धेरै गाह्रो हुन्छ। यहाँ के अरे घरबेटीले धारामा पानी दिँदाखेरि धेरै खर्च लाग्छ, अथवा त्यो चाहिँ धेरै उठ्या देखेर धेरै मान्छे राख्यो भनेर घर भाडा कर नतिरेर छलिराखेको छ नि त। अनि त्यो भएर धारामा पानी नदिएर भाँडा पानी दिएर खाइराख्नु पर्ने हामी उपभोक्ताले यो पनि थपिँदाखेरि झन् गाह्रो हुन्छ। यो कुरा चाहिँ पुनरावलोकन गर्नुपर्छ भन्ने लाग्छ।
नेपाली काङ्ग्रेसका सांसद प्रकाश सिंह कार्कीले एलपी ग्यासको वितरण प्रणालीमा देखिएका समस्या र घरायसी स्तरमा हुने अनावश्यक सञ्चयका कारण बजारमा कृत्रिम अभाव सिर्जना भएको बताए। सांसद कार्कीले ग्यासको आपूर्ति पर्याप्त भए पनि व्यवस्थापकीय कमजोरीका कारण उपभोक्ताले शास्ति खेप्नु परेको उल्लेख गरे। उनले डेरा गरी बस्ने उपभोक्ताहरूका लागि ग्यास लिन घरबेटीको अनुमति चाहिने भनी आएको प्रस्तावको विरोध गरे। यस्तो व्यवस्था व्यवहारिक नहुने उनको जिकिर छ।
भाडामा बस्ने मान्छे र घरबेटीलाई चाहिँ एउटै घरबेटीकै पर्मिसन चाहिने त्यो लिनलाई त्यस्तो चाहिँ गर्न एकदम बिल्कुल हुँदैन। किनभने आज ग्यास लिन्छ, भोलि कोठा सर्ने बाध्यता पनि हुन्छ। अघि मान्यज्यूले कुरा उठाउनुभयो, उहाँको कुरा एकदम सही हो। फेरि यो घरबेटीको चाकरी गर्नुपर्ने, यो ग्यास सिलिन्डर लिन पनि भन्ने यो एकदम अर्को महाभारत हो। र अर्को कुरा, यो पूजा कार्यक्रम, सोसियल फङ्सन घरमा के के भइराखेको हुन्छ, त्यसको लागि एक्स्ट्रा ग्यास फेरि कहाँबाट त्यो भइरहेछ भनेर प्रुफ गरेर नदेखाएसम्म यो दिँदैन। त्यसको लागि फेरि अन्त जानलाई त झन्झट भयो, भइराखेको सिलिन्डरले त पुगेन। त्यस कारण यतातिर पनि कसरी यसलाई सजिलो सरलीकरण गर्न सकिन्छ त्यतातिर सोच्नु पर्यो।
बैठकमा नेपाल एलपीजी ग्यास उद्योग सङ्घका पूर्व अध्यक्ष शिवप्रसाद घिमिरेले ग्यास आपूर्ति प्रणालीलाई व्यवस्थित बनाउन र सुरक्षा जोखिम न्यूनीकरण गर्न सिलिन्डरमा स्थायी ट्र्याकिङ प्रणाली लागू गर्नुपर्ने बताए। उनले अहिलेको सन्दर्भमा डिजिटल ट्र्याकिङ प्रणाली नै उपयुक्त विकल्प भएको दावी गरे।
नयाँ सिलिन्डर एकपल्ट राउन्ड लगाएर आउँदा दबेर कुचिएर पच्किएर रङ खुलिएर आएको हुन्छ। पटक पटक पेन्टिङ गर्नुपर्ने, त्यसको हाइड्रोलिक टेस्ट गर्नुपर्ने र त्यो बोरिङहरू। फेरि अब खास गरी तराईतिर चाहिँ के छ भने मान्यज्यूहरूले पनि याद गर्नुभयो होला, अब नेपालमा कुनै ग्यास उद्योगले पनि त्यो 5 केजीको या 14.2को केही बिचमा 7.1 गरे बाहेक अरू साइजको भरिँदैन। तर यहाँ पशुपतिमा चाहिँ क्रियापुत्रीहरू बस्नु भएको ठाउँ हेर्नु भने 5 केजीको पाइन्छ। हाम्रा तराईतिर हेर्नु भने नि सबै 5 केजीका सानसाना सिलिन्डरहरू पाइन्छ।
सिलिन्डरको भौतिक अवस्था र मर्मत सम्भारका चुनौतीबारे चर्चा गर्दै घिमिरेले फलामको वस्तु भएकाले यसको सुरक्षामा विशेष ध्यान दिनुपर्ने बताए। नेपालको कठिन भौगोलिक अवस्था र कच्ची सडकका कारण ढुवानीका क्रममा नयाँ सिलिन्डर समेत कुच्चिने र रङ उप्किने अवस्था रहेको उनले जानकारी दिए। त्यस्ता सिलिन्डरको नियमित हाइड्रो टेस्ट र पेन्टिङ गर्नुपर्ने बाध्यता रहे पनि पेन्टिङका आधारमा मात्र ट्र्याकिङ गर्नु प्रभावकारी नहुने उनको तर्क छ।